नमस्कार साथीहरू, हजुरलाई स्वागत छ मेरो अर्को भिडियोमा। आजको यो भिडियोमा हामी कुरा गर्नेछौँ एउटा व्यक्तिको जुन हाम्रो ब्रह्माण्डको नै होइन। सो कसको कुरा गर्नेछौँ त हामी? के सत्य खोजेर ल्यायो? सत्यको खोजले आजको यो भिडियोमा आउनु सुरु गरौँ। कुरा हो जुलाई 1954 को जापानको टोकियोमा स्थित हनेडा एयरपोर्टमा सधैँ प्लेनहरू उड्दै र ल्यान्ड गर्दै थिए। त्यसै क्रममा युरोपबाट उडेको एक प्लेन त्यहाँ ल्यान्ड गर्यो। त्यो प्लेनको यात्रीहरू निस्किँदै थिए। अहिलेसम्म त सबै कुरा नर्मल नै थियो, बट यार किप पेसेन्स। वेल, तपाईहरूलाई यो कुरा त थाहा नै होला कि प्लेनबाट निस्किएपछि अलि पर कस्टम्स अफिसर यानि भन्सारका कर्मचारीहरू भएको ठाउँमा पासपोर्ट चेक गरिन्छ। त्यो प्लेनका सबै यात्रीहरू लाइनमा उभिए, सबैको पासपोर्ट चेक हुँदै थियो। त्यसपछि एक बिजनेसम्यान जस्तो देखिने मान्छेको पालो आयो। एउटा कस्टम अफिसरले उसलाई रोक्यो र उसँग सोधपुछ गर्न थाल्यो। उसले यो भन्यो कि ऊ यहाँ बिजनेस ट्रिपको लागि आएको थियो। उसको प्राइमेरी भाषा त फ्रेन्च थियो, तर ऊ जापानिज लगायत अरू भाषा पनि बोल्थ्यो। कुरा गर्दै जाँदा उसलाई कस्टम अफिसरले उसलाई उसको देशको नाम सोध्नुभयो। यसपछि जे भयो त्यो कुरा हजुरलाई आश्चर्यचकित पार्न पर्याप्त छ। त्यो मान्छेले उसको देश युरोपियन कन्ट्री टरड हो भनेर भन्यो। टरड त्यो देश जुन फ्रान्स र स्पेनको बोर्डरको बीचमा छ उसको मुताबिक। तर के हजुरलाई थाहा छ कि टरड नामको कुनै देश नै छैन? वेल, जब अफिसर्सहरूले उसलाई यो भने कि टरड नामको कुनै देश नै छैन, कुनै ठाउँ नै छैन, त्यसपछि उसले आफूसँग भएको पासपोर्ट, भिजा अफिसियल्सहरूलाई देखाए जुन टरड नामक देशले इस्यु गरेको थियो। उसले यस्ता धेरै प्रमाणहरू देखाए जसले यो पुष्टि गर्यो कि ऊ जापान लगायत धेरै देशहरूमा बिजनेस ट्रिपको रूपमा भिजिट गरिसक्यो। वेल, जब अफिसर्सहरूले त्यो कम्पनीका मान्छेहरूलाई बोलाए जोसँग त्यो बिजनेसम्यान टाइप मान्छेले मिटिङ छ भनेर भनेको थियो, तब त्यो कम्पनीको मान्छेहरूले भने कि उनीहरूलाई सोधपुछ गर्नु पूर्व न त त्यो मान्छेको बारेमा थाहा थियो उनीहरूलाई, न त्यो मान्छेको कम्पनीको बारेमा नै। त्यो होटेल जहाँ त्यो बिजनेसम्यान टाइप मान्छेले बस्छु भनेर रिजर्भ गरेको थियो, त्यो होटेलमा पनि उसले गरेको रिजर्भेन्सको कुनै एभिडेन्स थिएन। जब अफिसर्सहरूले उसलाई वर्ल्ड म्याप दिए र उसलाई सोधे कि कहाँ छ तिम्रो कन्ट्री टरेड, उसले फ्रान्स र स्पेन बीचको बोर्डर नजिकै भएको देश एन्डोरालाई देखायो र उसले त्यसलाई देखाउँदै भन्यो, यी यहाँ छ मेरो देश। जब अफिसियल्सहरूले यो भने कि यो ठाउँमा त एन्डोरा नामक देश छ, तब उसले दिक्क हुँदै भन्यो, कसरी हुन सक्छ यो? एन्डोरा त ठ्याक्कै त्यही ठाउँमा छ जहाँ मेरो देश टरड हुनुपर्ने र मेरो देश टरेड हजारौँ वर्षदेखि यही ठाउँमा छ। कस्टम्सहरूले त्यो बिजनेसम्यान टाइप मान्छेलाई आफूसँग लगेर नजिकैको होटेलमा त्यो मान्छेको त्यही रात बस्ने व्यवस्था मिलाइदिए। त्यो मान्छेको रुम बाहिर रातभरि निगरानी राखियो। कस्टम्स अफिसरहरूको दिमागमा मात्र एउटै प्रश्न थियो कि यो के भइरहेछ। अर्को दिन बिहान यो रहस्य झन् धेरै गहिरियो। टरडमा बस्ने सिटिजन भनेर क्लेम गर्ने त्यो मान्छे अचानक त्यो रुमबाट गायब भयो। अति त त्यो बेला भयो जब त्यो मान्छेको सबै निजी कागजात, पत्र र पासपोर्ट समेत एयरपोर्टको सेक्युरिटी रुमबाट रहस्यमय कारणले गायब भयो। त्यत्रो सेक्युरिटी हुँदै पनि त्यो मान्छे होटेलबाट कसरी गायब भयो त? त्यो निजी डकुमेन्ट्सहरू एयरपोर्टको सेक्युरिटी रुमबाट कसरी गायब भयो? यो कुराहरू आज पनि एक रहस्य बनेर बसेको छ। यो कुराको बारेमा धेरै चर्चा पनि भएन, किनभने यो घटना भइसकेपछिको इन्भाइरोमेन्ट यस्तो भयो कि मानौ यो पुरै घटना कहिले घटेकै थिएन। यो कुरा मिडियाहरूको दृष्टिमा पनि त्यति आएन, तर धेरै किताबहरू जस्तै कि The Directory of Possibilities, Strange but True, Mysterious and Bizarre People जस्ता किताबमा यो घटनालाई मेन्सन गरिएको छ। यो घटनाको 35 वर्षपछि एउटा किताब जसको नाम the directory of possibilities थियो, यो किताबबाट जनताहरूलाई यो घटनाको बारेमा थाहा भयो। तर खास भन्नुपर्दा यो घटनामा भएको चाहिँ के थियो भनिहाले, जब केही कुरा अनएक्सप्लेन्ड हुन्छ तर तब अगाडि आउँछन् थ्योरिज। यो घटनाबारे नै धेरै थ्योरिजहरू आए। त्यहाँमध्ये सबभन्दा फेमस थ्योरीले यो भन्छ कि यो जुन मान्छे थियो त्यो प्यारलल युनिभर्सको थियो र केही टाइमको ग्लिचको कारण त्यो मान्छे हाम्रो युनिभर्समा आयो, प्यारलल युनिभर्सबाट। र जब त्यो मान्छे हाम्रो युनिभर्सकै थिएन, त्यसैले त्योसँगै त्यसको सबै सामानहरू पनि गायब भयो। गजब। भिडियो कस्तो लाग्यो त मलाई कमेन्टमा अवश्य भन्नुहोला। मन परे लाइक र इन्ट्रेस्टिङ लागे आफ्नो साथीहरूलाई पनि यो भिडियो सेयर गर्न नबिर्सिनुहोला। यो घटनाबारे हजुरको के विचार छ त मलाई कमेन्टमा अवश्य भन्नुहोला। र हजुर मलाई कमेन्टमा टपिक पनि सजेस्ट गर्न सक्नुहुन्छ। भेट्नेछु हजुरलाई छिटै नै अर्को भिडियोमा। त्यति बेरसम्मलाई बाई बाई, टाटा, जय नेपाल।